अनि गर्दा त हजारौँसँग भयो त। खोइ म अपराधी त होला, तपाईँहरूको कसैको सोचमा होला, तर म त अपराधी, म त खुसी छु। 74 वर्षमा अझै पनि स्वस्थ छु, अझै पनि म श्रीमतीसँग गर्नु छोडेको 20-25 वर्ष हुन लाग्यो। मेरो आफ्नो अहिले पनि साथीहरू छन्, गर्छु, रमाउँछु, ठिकै छ त, के फरक पर्छ। म आँखा पनि फुटेको छैन, अहिले आफै गाडी हाँक्दै दिक्तेल 9-10 घन्टा हाँकेर जान्छु। तर त्यो यसो हेर्दा रिस त उठ्छ नि, सरै मारिदिनु मन लाग्छ। अब मार्नु त उहिलेदेखि भनेको, मैले त अझै बेपत्ता लास, मलाई लासै बेपत्ता गर्नु पनि भनेको छु कि मलाई मारेर के फरक पर्छ। मलाई त अब हो प्राणी रमाओस्, मेरो मृत्युबाट, मेरो मासुबाट, मेरो कुनै पनि कामबाट प्राणी रमाओस् भन्ने हो। अब मलाई चाहिँ रिस उठेर मार्दाखेरि ऊ त रमाउँछ नि त, अनि फेरि त्यो मारेर चाहिँ झोरीभित्र फालिदियो भने त त्यहाँ रमाउने त मांसाहारी कति धेरै रमाउँछ। ओहो, स्याल रमाउला, कुकुर रमाउला, झिँगा रमाउँछ, सबै रमाउँछ। म त अब बाँच्ने भनेकै रमाउनुको लागि, प्राणीले रमाउनु लागि। त्यस कारणले गर्दा पनि रिसाउनेहरू त अब छँदैछ। तर मैले कसैलाई नराम्रो गर्ने, यो संसार मानव संसार सुन्दर छ, सुन्दर होस् भन्ने बाहेक त मेरो कुनै कल्पनै छैन। कसैलाई बलात्कार गरेको पनि छैन, गर्न आवश्यक पनि छैन, होइन, त्यो गर्नु पनि हुँदैन। त्यस कारणले मेरो चाहिँ आफ्नो भनाइ मात्रै अहिलेको मानव संसारको समस्यालाई कसरी समाधान गर्नुपर्छ हुन्छ भनेर मैले मेरो भोगाइ मात्रै, म न कुनै ज्ञानी हुँ न विद्वान हुँ, केही पनि होइन, आफूले भोगेको कुरा चाहिँ सम्भोग भनेको स्खलन हो, स्खलन भनेको चाहिँ फोहोर फाल्नु हो। त्यो चाहिँ फोहोर फाल्नु भनेको चाहिँ प्राकृतिक अधिकार हो, मानवीय अधिकार हो। त्यस्तै यो हात पनि, मेरो हात तपाईँको यसलाई कसरी चलाउने हो, सदुपयोग गर्ने भने यसले नमस्ते पनि गर्छ, तपाईँलाई सघाउँछ पनि, तर यसले बदमासी गर्यो भने तपाईँलाई कुटेर मार्छ पनि। त्यस्तै यो योनि र लिङ्ग पनि एउटै हो, हात अनि वस्तु, त्यो के अरे वीर्य र होइन के अरे अन्डा पनि, त्यो बाक्लो पानी पनि त्यस्तै हो। त्यसमा चाहिँ कसरी कसले प्रयोग गर्छ वस्तु र अङ्गलाई, त्यसमा भर पर्छ। हे यो सिकाउने होइन, यस्तो कुरा गर्ने, यो समाजले मान्दैन। कुन चाहिँ समाज, which society, कुन चाहिँ विद्वान, विद्वान को हो? विज्ञान तत्त्वज्ञान भएको विद्वान हो कि तत्त्वज्ञान भएको विद्वानलाई त जोड्नु आउँदैन, आएको छैन भने अड्कलको ज्ञान गर्ने, त्यो अड्कलको 400 500 1000 वर्ष अगाडि लेखेको किताब गरेर गरेको मान्छेले भनेको कुरा त म चाहिँ मान्दिनँ। अब मान्नेले गर्छ र नगर भन्छ, मैले नगर्ने त कुरै आउँदैन, मैले जानेको कुरा गर्नुपर्छ। र म त भन्छु स्खलन गर्ने, सम्भोग गर्ने चाहिँ प्राकृतिक अधिकार हो। महिनावारी र यतापट्टि केटाहरूको वीर्य स्खलन हुनु थालेपछि सम्भोग गर्नु पाउने भनेको मानवीय होइन, प्राकृतिक अधिकार हो। अहिले कानुनले 18 वर्ष अगाडि गर्न पाउँदैन भनेको त्यो त अपराधी हो, अपराधी हो। मलाई कतिपटक बलात्कार भएको छ होइन, तर त म त अब अलिकति उ भएको हुनाले प्रतिकार गर्न सकिहालेँ। सम्भोग सम भनेको दुई, भोग भनेको के भन्छ त्यसमा आफ्नो के भन्छ शरीरको तृप्ति गर्नु, शरीरलाई सन्तुष्टि दिनु। जस्तो तपाईँ एक्लैले गर्नुभयो भने त्यो चाहिँ एकै भोग हुन्छ। तपाईँलाई भोक लाग्यो, तिर्खा लाग्यो, लाग्छ लाग्दैन? भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ लाग्दैन? भोक लागेको बेलामा खाना खानु एकल भोग हो, हो कि होइन? पानी पिउनु एकल भोग हो, त्यो एक्लै काम गर्ने, एक्लै भोगेको हुनाले सुत्नुहुन्छ एकल भोग हो, तपाईँ आराम गर्नुहुन्छ एकल भोग हो। तर जब तपाईँ सँगै कुनै काम गरेर के भन्छ आनन्द लिनुहुन्छ अथवा तपाईँको इच्छा तृप्ति गर्नुहुन्छ, त्यसलाई सम्भोग भन्छ। दुईजनाले गर्ने काम समभोग। भोग भनेकै इच्छा तृप्ति गर्नु हो नि त। तपाईँलाई भोक लागेको छ त इच्छा भयो नि त खानुलाई, शरीरले माग्यो नि त। अनि सम्भोगमा चाहिँ के हुन्छ भने समभोगमा नारी र पुरुष अथवा स्त्री पुरुष, मेल र फिमेल भनौँ न, सबै प्राणीको हो। किन चाहियो, किन जाग्छ र किन हुन्छ यो सबै कुरा। भोक किन लाग्छ, तिर्खा किन लाग्छ, तपाईँलाई सास निसासिन्छ र सास फेर्नु किन मन लाग्छ भनेपछि यिनीहरू सबै वस्तु हुन् के। हावा वस्तुले सास दिन्छ, पानी वस्तुले तपाईँको रगत बनाउँछ, सञ्चार गर्छ, त्यसपछि खाना वस्तुले तपाईँलाई ऊर्जा दिन्छ, सबैले ऊर्जै दिन्छ। यो कुरा चाहिँ भोग गर्ने भनेको तपाईँले शरीरले चाहेको तृप्ति गराउने त हो। त्यस्तै सम्भोगको किन इच्छा हुन्छ भन्दा तपाईँको शरीरले अब दुईटा कुरा छ। एउटा कुरा चाहिँ भोग भनेको चाहिँ एकल तृप्तिको लागि, तपाईँलाई भोक लाग्यो भने भोग गर्नुहुन्छ के खाना, तिर्खा लाग्यो भने पानी पिउनुहुन्छ, सास फेर्नु मन लाग्यो भने फ्रेस हावा खानुहुन्छ, होइन, त्यति हो। यो चाहिँ भोग भयो। यो चाहिँ सबै तपाईँले भित्र आफूलाई हाल्ने, तपाईँले आफूले शरीरभित्र हाल्ने हो। तर सम्भोग चाहिँ यस्तो चिज बनाएको छ कि त्यो शरीरभित्र हालेको कुरा त नाश हुँदैन, शरीरमा निस्कनु पर्छ। पानी हाल्नुभयो पिसाब निस्कनुपर्छ, पसिना निस्कनुपर्छ र सास पनि निस्कनुपर्छ। भात हाल्नुभयो त्यो पानी भएर पानीको रूपमा पसिना, पिसाब र सास निस्किन्छ, त्यसपछि त्यो ठोसको रूपमा तपाईँको दिशा निस्किन्छ। त्यो निस्कनु पर्यो के, किनभने त्यो तत्त्व नाश हुँदैन। निक्लेन भने तपाईँको शरीर मार्छ उसले। त्यो हिजो तपाईँले हाल्दा अमृतको रूपमा हाल्नुभएको थियो, त्यो बिख भइसक्यो। ऊर्जा भएर प्रयोग भएर तपाईँ बाँच्नुभयो, बाँचिसकेपछि त्यसको काम पुरा भएर रूपान्तरित भइसक्यो गुमा, मुतमा। गु मुत चाहिँ नै तपाईँको बिख हो। त्यस्तै किसिमले यो चाहिँ तपाईँले भोग गर्दा त्यही भात र चाहिँ यो पानी सबै कुराले तपाईँको यो ठोसमा गु र तरलमा मुत र पसिना मात्रै होइन, त्यसमा चाहिँ त्यो बाक्लो भनौँ न, बाक्लो पानी तरल हो तर अलिकति बाक्लो तरल, त्यसलाई चाहिँ लोग्ने मान्छेको चाहिँ शुक्रकीट भन्छ, के अरे वीर्य भन्छ। शुक्रकीट भनेको वीर्य भनेको शुक्रकीटलाई के भन्छ, एउटा बस्ने लुगा हो, घर हो क्या, त्यो सुरक्षित राख्ने। त्यस्तै महिलाको चाहिँ बाक्लो पानी भनेको त्यो अन्डालाई, जुन बच्चा बनाउने अन्डालाई रक्षा गरेर त्यहाँ उसलाई चाहिँ नसुकाउने, मजाले त्यसलाई रक्षा गरेर उसँग शुक्रकीटसँग मिलन गराउने। यो दुईटा पनि मुत जस्तै हो, म त्यसलाई बाक्लो मुत भन्छु कि। त्यो चाहिँ निस्किरहन्छ केटाहरूमा त छिनछिनमा, केटीमा चाहिँ महिना महिना दिनमा मात्रै त्यो चाहिँ अन्डा निस्किन्छ। त्यस कारणले महिनावारी भन्छ नि, 28 दिनमा ओभुलेसन भनेको अन्डा बन्छ। त्यो पुरानो बनेपछि बनिसकेको चाहिँ झर्नै पर्छ र नयाँ बन्नुपर्छ, त्यहीँ रह्यो भने त्यो पुरानो काम लाग्दैन। त्यस कारणले पिसाब पनि पुरानो पानी हो, झर्नै पर्छ। भात पनि पुरानो गु हो, भात हो, त्यो झर्नै पर्छ, रूपान्तरण भइसक्यो। त्यस कारणले यो जुन छ वीर्य बनेको र अन्डा बनेको पनि पुरानो छ, झरेन भने त्यसको काम छैन। यसरी स्खलन गराउनलाई तपाईँलाई दिशा गर्नु मन लाग्छ, जसरी दिशा एक्लै गर्नुभयो त्यो एकल भोग भयो, पिसाब एक्लै गर्नुभयो एकल भोग भयो, तर त्यो बाक्लो पानी झार्नुको लागि चाहिँ समभोग चाहिन्छ के, जसले गर्दाखेरि त्यसको दुई तिनवटा, एउटा त आनन्द आउँछ पुरानो त्यो विकार जुन छ नि, बाक्लो पानी विकार हो, त्यो झर्छ र अब बिख झऱ्यो। एक त एकदम पिसाब गरेपछि दिशा गरेपछि कस्तो हल्का हुन्छ नि जिउमा, चङ्गा हुन्छ। त्यस्तै यो बाक्लो पानी चाहिँ झर्ने भनेको जब शरीरमा हाम्रो हर्मोन्सहरू हुन्छ, जुन यौगिक भन्छौँ, कम्पाउन्ड अघि मैले भने, त्यो चाहिँ उमेरमा प्रोजेस्टेरोन हर्मोन चाहिँ 6 वर्षको उमेरदेखि प्रायः आउँछ दुवैमा, मेल र फिमेलमा। अनि टेस्टोस्टेरोन केटामा र इस्ट्रोजन केटीमा चाहिँ 10 वर्ष पुगेपछि प्राय 10 देखि 16 वर्षमा, ढिलो भएको 16 वर्ष, छिटो भएको 10 वर्षमा चाहिँ, कोही 9 वर्षमा पनि आएर त्यो चाहिँ के हुन्छ, अब स्खलन योग्य हुन्छ के। अन्डा बन्न थाल्यो, महिनावारी भयो भने यता स्खलन केटाको हुन थाल्यो भने अब त्यो शुक्रकीट बन्न थालेछ, अब त्यसमा चाहिँ वीर्य बन्न थाल्यो, त्यो चाहिँ अब टक्सिक भनौँ न, बिख हो, त्यो झर्नुपर्छ। त्यस कारणले यो यौन क्रीडा, यौन कार्य गर्नुपर्ने चाहिँ त्यो फोहोर स्खलन गर्नलाई हो। यो चाहिँ तपाईँको प्राकृतिक आवश्यकता हो। त्यस कारणले एक्लै पनि अब अहिले त त्यो मान्छेले चाहिँ प्रतिबन्ध लगाएकोले एक्लै गर्छन् होइन, तर सम्भोग गरेर गऱ्यो भने चाहिँ त्यो विकार मजाले खस्छ पनि, मजाले के भन्छ आनन्द पनि लिन्छ। तर कुरो के भयो भने यहाँनिर चाहिँ दुरुपयोग गर्छ भन्छ के। मैले यहाँ दुध खाँदैछु, यो दुध पनि बिख हो के। यसलाई दुरुपयोग गर्यो भने तपाईँको अहिले 1 कप खाँदैछु, यसले त मलाई अमृतको काम गर्छ। मैले 3 कप खाएँ भने मलाई यसले फेरि मारी पनि दिन सक्छ। पानी पनि मैले अब एक पटकमा 2 कपसम्म खाएँ, 2 ग्लाससम्म खाएँ भने ठिक गर्छ। 5 ग्लास खाएँ भने मलाई वाटर डिजिजले मार्छ। सम्भोग त कहिले पनि गर्नु पाउँदैन जबरजस्ती, त्यो चाहिँ बलात्कार हो होइन। महिला अथवा पुरुष, पुरुषलाई पनि बलात्कार गर्छन्, महिलालाई मात्रै हुँदैन, तर धेरै जस्तो महिलालाई हुन्छ। त्यस कारणले कुनै पनि जबरजस्ती सम्भोग अथवा करनी भनेको चाहिँ त्यो कुनै केही पनि काम लगाउँदा पनि जबरजस्ती लगायो भने त्यो चाहिँ अपराध हो के, गैर कानुनी हो। त्यस कारणले यो सेक्स मात्रै होइन, अहिले भइरहेको चाहिँ कुरो त्यो भएकोले मैले भन्छ यौन भनेको त के रजनीशले भन्नुभएको छ नि, सम्भोग से समाधि। सेक्स भनेकै परम आनन्द, आनन्द मात्रै हुन्छ एकल भोगले। भोक लागेको बेला भात खानुहोस् आनन्द आउँछ, निन्द्रा लागेको बेलामा सुत्नुहोस् आनन्द आउँछ। तर दुईजनासँग सेक्स गर्नु त त्यो डिस्चार्ज हुने बेलामा त त्योभन्दा ठुलो स्वर्गै हुँदैन। स्वर्गीय आनन्द हुन्छ। स्वर्गीय आनन्द भनेको अङ्ग्रेजीमा ब्लिस भन्छ नि होइन, त्योभन्दा ठुलो कुरो केही हुँदैन। तर यसैलाई चाहिँ प्रतिबन्ध लाउनु खोज्दैछ क्या हाम्रो कानुनले। यो चाहिँ अपराधिक सोच हो होइन, यो चाहिँ अमानवीय सोच, अप्राकृतिक सोच हो। यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ र सिकाउनुपर्छ, शिक्षा दिनुपर्छ, यौनको शिक्षा दिनु। यौन के हो भनेर सानैदेखि उसको अङ्गलाई देखाउँदै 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 उसले यसलाई दुरुपयोग नगरे। यो दुध पनि देखाउने, पानी पनि देखाउने, यसरी हात पनि देखाउने, यो मोबाइल पनि देखाउने। यसले पनि अहिले धेरैको आत्महत्या यसले भइरहेछ। वर्षमा 500देखि बढी आत्महत्या गरेको यो मोबाइलले भइरहेछ होइन। थुप्रो छ। त्यस कारणले गर्दाखेरि अब सदुपयोग र दुरुपयोग वस्तु र हाम्रो चाहिने जुन मान्छेको अङ्गहरूको छ त्यो चाहिँ पुरा त्यसको बारेमा शिक्षा दिनुपर्छ। ज्ञान नै सबभन्दा ठुलो आनन्दको स्रोत हो होइन त, त्यति हो। सम्भोग भनेको भाइ बहिनी हो, स्खलन हो के, बाक्लो मुत्नु भन्छ म छोटकरीमा त्यसलाई सिधै अर्थमा। तर अब कतिपटक मुत्ने, अब मुतै नआएको बेला मुतेर त भएन होइन, मुत आउनु पर्यो के। मुत नआएको बेला मुत्नु भने मुतै आउँदैन, त्यो जबरजस्ती हुन्छ र रगत बग्न सक्छ। त्यस कारणले मुत्ने चाहिँ 7-8 पटक होला, बढीमा 10 पटक, त्योभन्दा बढी मुत्यो भने फेरि अप्ठ्यारो हुन्छ। यो सम्भोग पनि कति दिनमा एक पटक हो कि 2 पटक हो कि हप्तामा एक पटक 2 पटक हो, त्यो स्खलन गर्ने हो कि। सम्भोग गर्ने भनेको स्खलन गर्ने हो। तपाईँ श्रीमतीसँग होइन, तपाईँ के अरे कति भन्ने अब 100 वर्ष गर्नुभयो, एउटैमा भयो, एकजनासँग भयो। तर तपाईँ श्रीमती हो छैन, गर्लफ्रेन्ड मात्रै छ भनेदेखि दिनैपछि एक एकजनामा गर्नुभयो, तर तपाईँले सम्भोग चाहिँ गर्दै हुनुहुन्छ। मुख्य कुरा त्यो हो कि एक पटकमा एउटा योनि चाहियो, एउटा लिङ्ग चाहियो। सम्भोग गर्दाखेरि योनि र लिङ्ग चाहिन्छ, त्यो चाहिँ एक पटकमा एउटा, एक नारी एक पुरुष, एक पुरुष मात्रै होइन कि एक पटकमा एक नारी एक पुरुष। बिहे गर्दा पनि एकजनाले पुग्यो भने जीवनभर त्यहीसँग 200 वर्ष बाँचे पनि, 100 वर्ष बाँचे पनि, तर मिलेन भने फेरि अर्को नारी पनि आउनु पर्यो के, अर्को पुरुष पनि आउनु पर्यो। त्यसै कारणले गर्दाखेरि एक पटकमा एक नारी एक पुरुष भन्न खोजेको त्यति मात्रै हो। र स्खलन गर्दा पनि होइन, यो एक पटक स्खलन गर्दा चाहिँ एक पटकमा एक नारी एक पुरुषको अङ्ग अथवा एक योनि एक लिङ्ग, त्यति त हो नि। त्योभन्दा सिम्पल त अरू के भन्ने, कन्फ्युज नहुनु भन्छु म। तर प्राकृतिक रूपमा हेर्ने र चाहिँ हाम्रो जिनको डाइभर्सिटी, हाम्रो जैविक गुण छ नि, हाम्रो जेनेटिक कोड चाहिँ नि यदि डाइभर्स गर्ने भने धेरैजनासँग गरेर धेरैजनाको जिन मिसाउनुपर्छ भन्ने हो। हुन त अहिले बिहा गरेर त्यसलाई जोड्यो होइन, पहिला त थिएन नि त। त्यस कारणले गर्दा त्यो त अब छलफलको विषय हो। त्यो के भन्छ आजदेखि मात्रै होइन, उहिलेदेखि नेपालमा 100% विवाहित महिलाले परपुरुष जान्छन् भन्ने त प्रमाण आज होइन, 1986मै आइसकेको होइन। अहिले त झन् साह्रो अब त्यो के अरे के भन्छ मोबाइल आएपछि त को रह्यो होला जस्तो लाग्छ होइन। त्यो हिजोको राजाहरूले चाहिँ बन्देज लगाउनु, एउटा मान्छेले कल्पना गरेर होइन मेरो बुढी चाहिँ मैसँग बस्नुपर्छ भन्ने, आफू चाहिँ कुनै देशमा गएर 5 वर्ष हरायो, यहाँ श्रीमती चाहिँ भनौँ स्खलन योग्य छ, दिनैपछि स्खलन योग्य छ, हैट एउटा भन्दा हुँदैन, उसलाई पर्खेर सतीको रूपमा बस्ने भन्ने त्यो चाहिँ अप्राकृतिक, अपराधिक, अमानवीय सोच हो। जहाँसम्म लाग्छ साथी बन्नु, लोग्ने स्वास्नी बनेर घरमा बन्नु र सम्भोग भनेको चाहिँ एउटाले मात्रै गर्नु पाउनुपर्छ, गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो न अप्राकृतिक छ, न मानवीय छ, न व्यवहारिक छ, केही पनि छैन, गरिराखेकै छ। अब त्यो गर्ने त मै पनि हुँ, भइराखेकै छ होइन। मेरो श्रीमती मैले छोडेको छैन, मेरो भगवान् सरह छिन् तिनी, रेस्पेक्ट गर्छु, तर म उनीसँग सधैँ बस्नै पाइनँ नि। मेरो उनीसँगको 50 वर्षको के अरे सहवास, मतलब सँगै बस्दाखेरि त 25 वर्ष त म बाहिरै छु, अनि उनलाई कसरी, मलाई त सम्भोग त स्खलन त चाहियो। तपाईँ र म भनौँ न कतै हिँड्दैछु, कहीँ पनि भेट हुन सक्छ नि, त्यो त संयोग हो, तरङ्ग नै हो। तपाईँसँग भेट भयो अगाडि, अनि कुनै हिसाबले छट्ट आँखामा मन पर्यो, राम्रो भयो, मलाई त तपाईँ मन पर्यो भन्ने बित्तिकै अब कुनै परिस्थिति भयो भने त्यो त भेट हुन्छ, सजिलो हुन्छ, के ठुलो कुरो हो र, त्यो ठुलो कुरै होइन।